त्यस कारण यो धेरै फुरफुर नगरौँ हामी। किन नगरौँ भन्दाखेरि हाम्रा भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई बाबुआमाबाट अलग्याउने, प्रौढबाट अलग्याउने स्थिति यो नेपालको कल्चर होइन, यो साम्राज्यवादी कल्चर हो। यो साम्राज्यवादले पिँढीका कुरा गर्छ अनि हामी पनि पिँढीमा बहकिन्छौँ। यो पिँढी चाहिँ हिजो पनि थियो नि, हिजो पनि थियो। जेनजीकै कुरा गर्ने, उमेरको हकको कुरा गर्ने, हिजो पनि 13 वर्षका मान्छे थिए, 28 वर्ष बिचका मान्छेहरू थिएन नि हिजो, थिए नि। हामी त्यसैमा बहकिने। अब अल्फा आयो अरे अल्फाले के गर्छ हामी? अल्फा बिटा टिटा जे आए पनि केही पनि गर्दैन। मुख्य कुरा के हो भन्दाखेरि हामी सही नीतिको अनुसरण गरिरहेका छौँ कि छैनौँ भन्ने कुरा। हामीले भन्नु आफै भन्छौँ, हामी जनतामा गयौँ, किन कसले रोक्यो तपाईँलाई? तपाईँ कि चाहिँ रोकिएर जानु भएन कि चाहिँ तपाईँ लाचार भएर जानु भएन, अरू कुनै उपाय छ? छैन। हेर्नु त्यो भनिदिने हो, त्यत्तिकै भन्नु हामी जनतामा जान नसकेकै हो। त्यो कुरा त हामीले आत्मसात गर्नु पर्यो नि। हामी किसानको बिचमा जानु पर्यो। नेपाल कृषि प्रधान देश हो, यहाँको मुख्य उत्पादक किसान हो। किसानलाई हामीले जनवर्गीय सङ्गठन मात्रै मान्यौँ। त्यो जनवर्गीय सङ्गठन मात्रै होइन, त्यो जीवनदायिनी शक्ति हो, त्यो अक्सिजन हो, त्यो पानी हो। त्यो त हामीले बुझ्दै बुझेनौँ। अनि यहाँ पूजा गरेर हुन्छ, पूजा गर्नु पर्ने सबभन्दा ठुलो महान शक्ति भनेकै किसान हो, जसले हामीलाई पाल्छ, जसले विश्वलाई पाल्छ। त्यो सी जिनपिङले पनि त्यही खाने हो, ट्रम्पले पनि त्यही खाने हो। त्यसलाई हामीले बुझ्दै बुझेनौँ। अब गफ चुटेर हिँडेका छौँ हामी ठुल्ठुला मार्क्सवाद भने मार्क्सवादका द्वन्द्ववादका कुरा गरेका छौँ हामीले। जसलाई उठाउनु पर्ने हो, जसलाई जगाउनु पर्ने हो, जसलाई अगाडि बढाउनु पर्ने हो, त्यसलाई त हामीले सर्वत्र छोडिदिएका छौँ। त्यसो भएको हुनाले पहिलो कुरा हामी कहाँबाट उठ्ने कुरा त यो हो नि, हामी कहाँबाट उठ्ने? कमरेड पुष्पलालले 2025 सालमा पहिलो सम्मेलन गरेपछि 1 का 3 भन्ने सर्कुलर गरेको थियो। 3 भनेको तेस्रो सम्मेलन, 1 भनेको पहिलो सर्कुलर। त्यसमा के भनेको थियो भन्दाखेरि त्यो प्रकाशित नै कुरा छ, पार्टीलाई किसानबीच बसोबासो गराऊ। यति कुराले त भनिहाल्छ नि, धेरै कुरा, धेरै ठुलो कुरा भन्छ। सशस्त्र क्रान्तिको कुरा पनि भन्छ, कृषि क्रान्तिका कुरा पनि भन्छ, जम्मै कुरा हामी त गर्दै गरेनौँ। अब नगरेको कुरालाई अनि अरू अरू कुरा ल्याएर म चाहिँ सबभन्दा क्रान्तिकारी हुँ, म चाहिँ सबभन्दा गतिलो, अरू चाहिँ मभन्दा जुनियर हुन्, काम नलाग्ने हुन् भन्ने हामी त्यतातिर गइरहेको छौँ। त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। यस्तो गलत कुरा गर्न पाइन्न कम्युनिस्ट हो भने। पहिलो कुरा त के हो भने साथीहरूले राख्नु भएको छ, पार्टी एकता गर्न सकिन्छ गरौँ, गर्न सकिँदैन मोर्चा बनाऊ, मोर्चा पनि गर्न सकिँदैन कार्यकर्ता एकता गरौँ। हाम्रो स्वागत गर्ने कामहरूदेखि अहिले सम्पूर्ण वक्ताले भनेको कुरो जिस्ट त्यही हो। तिनवटा कुरा गर्न सकिन्छ, त्यो गर्नुपर्छ, सकिन्छ पार्टी एकतै गरौँ, सकिँदैन मोर्चागत एकता गरौँ, त्यो पनि सकिँदैन एक्सन ओरिएन्टेड काम गरौँ, एक ठाउँ जाउँ। किन भन्दाखेरि साम्राज्यवादले हाम्रो टाउकोमा टेक्यो। सिंहदरबार जल्नु भने के हो कामले? हामी टुलु टुलु हेरेर बस्नु भने के हो त्यो? त्यो एकैचोटि बिजुली चम्केर आएको हो त्यो, त्यो कसले चलाएको रहेछ? अनि सेनालाई पनि न्युट्रल राख्ने, अनि सेनाले हामी त्यहाँ पसेको रक्तपात हुन्थ्यो भने को त्यो रक्तपात त हुन्थ्यो नि त। सेनाले गोली चलाएपछि त्यहाँ रगत नभइकन हुन्छ त? हुँदैन। तर सेनाले त्यो जमर्को किन गरेन? समस्या त यहाँनिर छ। उसले जमर्को गरेर नसक्नु अर्कै कुरा, जमर्कै गरेर रमिताएर बस्यो। अनि अहिले स्पष्टीकरण दिँदैछ, के भनेर दिँदैछ भन्दाखेरि त्यहाँ रक्तपात हुन्थ्यो, हुन्थ्यो नि त रक्तपात। त्यो रक्तपातभन्दा ठुलो चाहिँ समस्या भएको नि त्यहाँ अहिले। तपाईँको संसद, तपाईँको सिंहदरबार, तपाईँको सर्वोच्च सब डुब्यो। अनि हामी लासीहरू गफ गरेर बसेका छौँ, तेरो क्रान्ति ठुलो कि मेरो क्रान्ति भनेर ठुलो भनेर बसेका छौँ हामी। यो सब कुराबाट हामी मुक्त हुनुपर्छ कमरेडहरू। पहिलो कुरा एकताको कुरा। हिजो हामीले एकता गरेका थियौँ र 36 सालमा एकता गरेका थियौँ, 46 सालमा एकता गरेका थियौँ, 52 सालमा अर्थात् 62-63 सालमा एकता गरेका थियौँ, थिएन नि। परिस्थितिले बाध्य बनाएपछि निगुरुमन्टी नभएर हामी सबै एक ठाउँ भएको हो कि होइन? यो कुरालाई बिर्सिने? यस्तो कुराले हामी टपर टुइया गफाडी क्रान्तिकारी बाहेक केही पनि हुन सक्दैन। टपर टुइया द्वन्द्वात्मक भौतिकवादको कुरा गर्ने अनि समस्या आएको छ कि छैन हामीले त भन्दै गरेका थियौँ, सबैले भनेको छ, सबैको दस्तावेज त्यो के छ भन्दाखेरि चरम भ्रष्टाचार, तस्करी, कालोबजारी, मानव बेचबिखन यसले विस्फोट ल्याउँछ। अब यस्तै ल्याउँछ त भनेको थिएन, हामी ज्योतिष त होइन, तर ल्याउँछ भनेको थियो सबैले। हाम्रो दस्तावेज त्यही छ, अरूको पढ्यो भने त्यही छ। तर हामीले त्यो छ भनेर गफ गरेर त हुन्थेन, हामीले तयारी गरेनौँ। हामी एकता गरेर हिचकिचाउँछौँ, मेरो शब्द त्यहाँ परेन भनेर हिचकिचाउँछौँ। नयाँ जनवादी क्रान्ति गर्ने भनेको छौँ हामीले। त्यसको के हो? सामन्तवादको अन्त्य गर्ने, साम्राज्यवादको अन्त्य गर्ने, भारतीय हैकमवाद, विस्तारवाद, एकाधिकार पुँजीवादको अन्त्य गर्ने। यो कुरा हामीले गरेका छौँ त। 7 सालदेखि अहिलेसम्म 63 सालसम्म भएका परिवर्तनका क्रान्तिकारी परिवर्तनले यो कुरा हल गर्यो? गरेन कमरेड। अनि हामी अर्कै क्रान्तिको कुरा गर्दैछौँ। गर्नुपर्ने तिनवटा कुरा यहाँ छन्, तिनलाई सर्लक्कै छोडेर हामी अर्कै क्रान्तिको कुरा गर्दैछौँ। हिजो पनि त्यही साम्राज्यवादले हाम्रो टाउको टेकाएको थियो, हिजो पनि त्यही एकाधिकार पुँजीवाद भारतीय विस्तारवादले हाम्रो टाउकोमा टेकाएको थियो, हिजो पनि त्यही प्रतिक्रियावादसँग हामी डराउँथ्यौँ, अहिले पनि त फेरि पुनर्स्थापित हुन्छ कि भनेर डराइरहेको छौँ हामीहरू। तर हाम्रो पार्टीले र मैले चाहिँ खास गरेर के भन्ने गरेका छौँ भने प्रतिगामी शक्तिहरू दुईटा छन् है। एउटा चाहिँ सत्ताबाट विस्थापित भएको प्रतिगामी शक्ति, एउटा चाहिँ यो सरकारमै बसेर राज्यमै बसेर ढलीमली गरेर देशलाई लुट्ने प्रतिगामी शक्ति। एउटा यो सत्तामा बसेको प्रतिगामी चाहिँ एउटा विस्थापित छ। तिनीहरूको दुइटैको धन्दा एउटै हो। उसले पनि हिजो लुटेको लुट्न पाइने भनेर कराइराखेको, अहिले यो चाहिँ लुटिरहेको, दुईटा मिलेका छन्, उनीहरूको एकैतिर एउटै दिशा हो उनीहरूको। हामीले यो भन्न किन हिचकिचाउने? हामीले यो भन्नै पर्ने हुन्छ। यो जेनजी आएकै यिनकै कारणले, यिनले राम्रो काम गरिदिया भए, राम्रो भनेको यो कम्युनिस्टले गर्ने काम त यिनले गर्दै गर्ने थिएनन्। पुँजीवादी संस्कारभित्रको काम पनि राम्रो गरिदिएको भए त्यो अवस्था नै आउने थिएन। भन्छ नि उहिले के अरे पेरिस जलिरहेको छ, यिनीहरूले बाँसुरी बजाइरहेको छ। अहिले त्यस्तै भयो नि, सिंहदरबार जलिरहेको छ, यिनीहरू बाँसुरी बजाएर हिँडेका छन्, कता गएको छन् कता गएको छन्। यस्तो यस्तो पनि कुरा हुन्छ। यो भएन। यो गैर जिम्मेवार, अनैतिक, भ्रष्ट राजनीतिको उपज हो संसदीय राजनीति। त्यस कारणले हामीले तिनमाथि प्रहार गर्नैपर्छ। यिनीहरूले अब केही गर्नेवाला छैन। आफ्नो लुटको सम्पत्ति कसरी बचाउने अनि सेनाको सुरक्षामा बस्ने। शिवपुरी गएको, अघि सबै साथी शिवपुरी गएको छ भने होइन रहेछ, शिवपुरी गएको रहेछमा के भन्छ हाम्रो छ नि यो जलविद्युत के अरे कुलेखानीमा मकवानपुर, त्यहाँ गएर राखिएको छ जम्मै। उनीहरूलाई भ्रम खुवाइरहेको त्यहाँ। अब त्यहाँ आयो भने त यहाँ त नजिक छ, त्यत्रो मान्छे आयो सिंहदरबार जलायो, शिवपुरी जलाउन के छ भनेर उनीहरूले भनेपछि उतातिर सारेर रहेछ। त्यसो भएको हुनाले यिनीहरू त लाठी भएर भागेका हुन् नि त। सेनाको घेरामा बस्ने, अहिले आएर बाहिर आएर फुर्ती गर्ने, सबै विदेशीले लास अपनाउने, भारतले जे जे त्यही मान्ने, अमेरिकाले जे जे भन्यो त्यही मान्ने, अनि आएर चाहिँ हामी अझै पनि गर्छौँ भन्ने। अनि हामी यिनीहरू त गर्छन् होला, हामीलाई माया भयो फेरि उनीहरू गर्छन् होला, फेरि आउँछन् होला बिचराहरू भन्ने। अब हामीले करारी हमला गरेर नजाने हो भने हामी आन्दोलनमा अगाडि बढ्न सक्दैनौँ। यिनीहरूमाथि करारी हमला भनेको के हो भने वैचारिक रूपमा पतन भइसकेका संसदवादीहरू, यो काङ्ग्रेस होस्, एमाले होस्, प्रचण्ड होस्, जोसुकै होस्, माओवादी होस्, तिनीहरू राजनीतिबाट पतन भइसकेका हुन्। तिनीहरूले अब देशको भलो गर्नेवाला छैनन्, राष्ट्रिय हित गर्नेवाला छैनन् र नेपाली समाजलाई रूपान्तरण गर्नेवाला छैनन्। अल्मल्याउने, भ्रम छर्ने र ब्रह्मलुट गर्ने बाहेक तिनीहरूबाट केही हुँदैन भन्ने निष्कर्षमा हामी पुग्ने कि नपुग्ने हाम्रो एकताको मूलभूत सवाल त्यो हो। अनि हाम्रो किताबमा भएको शब्द मिलेन भनेर रोएर कराएर यो समस्या हल हुन्छ। त्यस कारण एकता अनिवार्य छ। हामी छलफल गरेर जाने हो। सिद्धान्तको रूपमा हामीले अहिले हाम्रो दुईटा पार्टी हुँदाखेरि हामीले के विचार गर्यौँ भन्दाखेरि कमरेड पुष्पलालले 25 सालमा दिएको नयाँ जनवादी कार्यक्रम मूलत ठिक छ, त्यसले दिएका कार्यभार हामीले पुरा गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी सहमत भएको हो। अब त्यो विचार र वादको बारेमा छलफल जारी राख्नुपर्छ भनेर पनि हाम्रो छलफल भएको हो। त्यो विचार र वादको छलफल कसैले रोक्न पनि सक्दैन। चाहे घरमा गर्नुहोस्, चाहे पार्टीभित्र गर्नुहोस्, चाहे मिटिङमा गर्नुहोस्, चाहे सम्मेलनमा गर्नुहोस्, चाहे महाधिवेशनमा गर्नुहोस्, जहाँसुकै गर्नुहोस्, त्यो विचार आउँछ। कसैको विचारलाई निषेध गर्न सकिन्न। खालि त्यसले के काम गर्दैछ कि गर्दै छैन, त्यो सफल विचार हो कि विफल विचार हो भन्ने कुरा चाहिँ हेर्नुपर्छ। त्यसो भएको हुनाले कमरेडहरू, मित्रहरू, हामी यो चाहिँ एउटा हामीले फोरम राखेको मात्रै हो नि। यो चाहिँ यो दसैँको बारेमा बहस होइन कि यो तिहारको बारेमा पनि बहस होइन, यो नेपाल संवतको बारेमा के शङ्कराचार्य शाखाको बारेमा पनि होइन, यो छठको छठी माताले के गर्छ कि गर्दैन, वरदान दिन्थ्यो कि दिँदैन भन्ने पनि होइन। यो चाहिँ हामीले एउटा फोरम राखेको ताकि हामी यसलाई पनि उपयोग गरौँ। साम्राज्यवादले जङ्गल टुल्सहरू उपयोग गर्छ, धार्मिक टुल्स, सांस्कृतिक टुल्स, सामाजिक टुल्स उपयोग गर्छ। अनि यो त हामीले छुनै हुँदैन, हामी बसेपछि के हुन्छ? अब दसैँमै विवाद, तिहारमै विवाद, छठमै विवाद, अनि यो चाहिँ नेपाल सम्बन्धमै विवाद। म मान्छु म मान्दिनँ भनेपछि राष्ट्रिय एकता हुन्छ? राष्ट्रिय एकता गर्नलाई जनताले मानेका सर्वस्वीकार्य कुरालाई हामीले जोड्नुपर्छ। त्यही हो राष्ट्रिय एकता भनेको। त्यसैले पुष्पलालजीले के भन्नुभयो भन्दाखेरि लाखौँ लाख झोपडीको एकता नेपालको राष्ट्रियता हो, तिनै झोपडीको हक चाहिँ नेपालको जनबहादुर हुने उहाँले किन व्याख्या गर्नुभएको थियो? त्यो झोपडीमा को बस्छ? सामन्तहरू बस्छन्, साम्राज्यवादीहरू बस्छन्, गरिब किसानहरू बस्छन् नि, तिनीहरूको एकता हो राष्ट्रिय एकता भनेको। तिनीलाई खोजेको हामीले, तिनीहरूको चाडबाडलाई खोजेर धार्मिक रूपमा देवतालाई जोडियो त्यसलाई। हिजो चाहिँ इन्द्रले हलो जोत्थे नि, तपाईँले पढ्नु भएको छ नि वैदिक कालको, जसले हलो जोत्थ्यो त्यो हामीले इन्द्रलाई कसरी अहिले बुझ्यौँ भन्दाखेरि अप्सराहरू राख्ने, नाचगान गर्ने, मदिरापान गरेर मोजमस्ती गरेर बस्नेमा त्यहाँको सामन्तहरूले त्यहाँका ठुला बडाले त्यसलाई बनाइदिए। तर हिजोको दक्ष प्रजापतिले पनि इन्द्रलाई पनि हलो जोतेको कुरा ऐतरेय उसमा चाहिँ उपनिषदमा छ, ऋग्वेदमा छ। जसले बढी हलो जोत्छ त्यो नै सम्मानित हुन्छ, त्यही नै त्यो नेता हुन्छ, अथवा किसानको हक हित गर्ने चाहिँ नेता हुन्छ। त्यसो भएको हुनाले हामीले हिजोको इतिहासलाई पनि ठिक ढङ्गले बुझ्नु पर्यो र आजको आवश्यकतालाई पनि ठिक ढङ्गले बुझेर जोड्यो भने चाहिँ हामी ठिक ठाउँमा पुग्न सक्छौँ। त्यसै क्रान्तिकारी माओवादी हुँदाखेरि सबभन्दा क्रान्तिकारी माओ विचारधाराको नहुने त्यस्तो कुरा होइन। यो विचारको वैचारिक यो चाहिँ छलफलको अभावमा उत्पन्न भएको अहमको प्रतिबिम्ब मात्रै हो। त्यसकारणले हामीले यस्ता सङ्कीर्ण खालका अहमहरूलाई छोडेर खुला दिलले आज हामीलाई राष्ट्रिय आवश्यकता के छ, कहाँ पुग्यो हाम्रो राष्ट्र, हामी रमितै भएर बस्ने मात्रै ग्याहारी भनेर मात्रै बस्ने कि त्यसमा सक्रिय सहभागी भएर त्यसलाई छिटो अगाडि बढ्ने भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा छ। त्यसको निम्ति एकता चाहियो। हामी एक्लै एक्लै त्यो गर्न सक्दैनौँ। हिजो माओवादीले एक्लै गर्न खोजेको थियो, त्यो पनि माओवादी पनि सक्सेस भएन। अनि त्यहाँ सात दल र माओवादीले जोडिनु पर्यो, अनि मात्रै राजतन्त्र गएको हो नि। त्यसो भएको हुनाले कमरेडहरू, मित्रहरू, यो बेला फुटको होइन, एकताको बेला हो। यो बेला मित्रहरूलाई बढाउने, शत्रुको पङ्क्तिलाई कम गर्ने बेला हो। यो बेला नेपाली जनतामा हाम्रो विश्वास स्थापना गर्ने बेला हो। एक्ला एक्लै बसेर म क्रान्तिकारी छु भनेर देखेर त्यहाँ जनताको विश्वास पटक्कै स्थापना हुँदैन। यो कुरालाई हामीले जनतालाई हामी सर्वोपरि मान्छौँ भने जनताको यो चाहनालाई हामीले परिपूर्ति गर्नैपर्छ। त्यो बनाइदियो भने मिल्न सक्ने कुरा मिलेर जाने, नमिल्न सक्ने कुरा थापी राखेर हाम्रो यो छलफलमा बाँकी छ भने ठोकेर हामी जाने, त्यो हिसाबमा हामी अगाडि बढ्ने तत्परता हामीले देखायौँ भने मात्रै हामीले यस्ता फोरमहरूमा छलफल गरेको, विवाद गरेको, अन्तर्क्रिया गरेको सार्थकता हुन्छ कमरेडहरू। नत्र भने परी थापाले भने जस्तै हुन्छ। परी थापाले के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूले सुनेकै कुरा हो, यो बहुदलीय व्यवस्था भनेको घाँटी सुकुन्जेली भाषण गर्ने, खुट्टा दुखुन्जेली जुलुस गर्ने, जनतालाई केही पनि हुँदैन भन्नुहुन्छ। त्यही हो हामीले गर्ने। अहिलेसम्म भएको खुट्टा दुखुन्जेली जुलुस गर्ने, गौशालादेखि के अरे चाबेलदेखि कलङ्कीसम्म चाहिँ जुलुस गर्ने, अनि टुँडिखेलमा आएर घाँटी सुकुन्जेली कराउने, अनि त्यसको उपलब्धि शून्य। अहिलेसम्म हामी त्यसरी बितायौँ, अब पनि त्यसरी बिताउने हो कमरेडहरू। होइन भने राष्ट्रिय एकता पहिला कम्युनिस्टहरूको बिचमा हुनु पर्यो, राष्ट्रिय एकता पहिला हाम्रो बिचमा हुनु पर्यो। तपाईँ हाम्रो बिचमा राष्ट्रिय एकता भयो भने अनि जनताको बिचमा हामी राष्ट्रिय एकता अथवा झोपडीको एकता ल्याउन सक्छौँ। हामी चाहिँ एकता नगर्ने, अनि त्यस पछाडि चाहिँ मैले त भनेको मेरो यो शब्द यहाँ मिलेको छैन अनि हामी चाहिँ एकता नगर्ने भन्ने टुङ्गोमा पुग्यो भने त्यस्तो एकता काम गर्दैन। र अन्त्यमा म एउटा भन्छु कमरेडहरू, एकता पनि फुट पनि केही कामको छैन। त्यो जनतासँग जोडिएन, राष्ट्रसँग जोडिएन र समस्यालाई त्यसले चाहिँ हल गरेन भने न एकताको महत्त्व हुन्छ न फुटको महत्त्व हुन्छ। आत्मरति गर्न पाइन्छ, हामी जति लाग्छौँ भनेर आत्मरति जति गरे पनि हुन्छ। त्यसकारण हाम्रो एकताले जनतालाई सकारात्मक असर पारेको छ कि छैन, हाम्रो फुटले जनतालाई सकारात्मक एकता एउटा असर पारेको छ कि छैन हेर्ने कुरा चाहिँ त्यो। हामीले धेरैवटा एकता हेऱ्यौँ, सबभन्दा ठुलो हात्ती पार्टीको एकता हेऱ्यौँ नि हामी, गतिले हेर नि त, 74% ल्याएको पनि हो नि त भोट, कहाँ गयो? जेनजी आन्दोलनमा गएर समाप्त भयो नि, धुलधुसै भयो नि त्यो एकता। उनीहरूले एकता किन गरेका थिए कमरेडहरू? नेपाल कम्युनिस्ट पार्टीको नाम माओवादीले किन चाहियो?
शक्तिशाली, गौरवशाली, त्यत्रो ठुलो आन्दोलन गरेको पार्टीलाई नेकपा माओवादी एकदम सुन्दर नाम हो, तर नेकपा चाहिँ किन चाहियो? त्यो माओवादी किन फाल्न खोज्या हुन्? हामीले जतिले पनि गरौँ भने त्यहाँ सट्ट फाल्ने। अनि एमाले पनि आफूलाई एकदम बहुदलीय जनवाद हाम्रो सिद्धान्त हो, नीति हो, कार्यक्रम हो, यो यत्रो हामीले परिवर्तन ल्यायौँ, उहाँ उहाँ डङ्का पिट्ने सबभन्दा गौरवशाली पार्टी भन्ने, त्यसलाई पनि नेकपा किन चाहियो? हामीले हेर्दाखेरि हामीले के पायौँ भन्दाखेरि यो नेकपालाई पनि वैधानिक रूपमै साम्राज्यवादको पाउमा चढाउने उहाँहरूको धन्दा छ। नत्र भने माले, तपाईँहरू मालेको धेरै प्रशंसा पनि गर्नुहुन्छ झापाको काण्डको। मालेको दस्तावेजहरू हेर्नु भएको छ 35 सालको कमरेडहरू पुष्पलालमाथि सारा शक्ति लगाएर हमला गरेका थिए। यो कमरेड पुष्पलालले खोलेको पार्टी, क्रुश्चोभको पोष्यपुत्र पुष्पलालले तथाकथित कम्युनिस्ट पार्टी धन्न त्यो चाहिँ एउटा शब्द उनीहरूले त्यो चुकेछ, 15 सेप्टेम्बर 1949 खोल्यो भने त्यो बेला दस्तावेजहरू पढ्नुहोस्। अब यस्तो भ्रमबाट पनि हामी मुक्त हुन सक्दैनौँ। अरे निपिङ एन्ड बर्ड भन्दै कहाँ उसमै निमोठ दिने, सानै सानै टुक्रा हुँदाखेरि निमोठ दिने, खुल्लै नदिने। त्यहीँबाट सुरु गरेर पुष्पलालको पार्टी खोलेकै कुरालाई हमला गरे। अब हामी त्यसलाई एकदम क्रान्तिकारी अनुभव भन्दैछौँ, मालेको क्रान्तिकारी झापा भन्दैछौँ। झापा विद्रोह होला, किसानको विद्रोह ठिकै हो, तर त्यो जसरी आएर 35 सालमा जे कुरा त्यसले बोल्यो त्यस बेलाका वर्ग सङ्घर्ष 1 2 3 र त्यस बेलाको दस्तावेजहरू हेरौँ के भनेर चाहिँ पुष्पलालको बारेमा, के भनेर चाहिँ कम्युनिस्ट आन्दोलनको बारेमा। हामी भ्रममै बस्ने, भ्रममै बाँच्ने, भ्रममै जन्मिने, भ्रममै मर्ने हामी। यस्तो हुन सक्दैन कमरेडहरू, यस्तो भ्रमबाट हामी मुक्त हुनुपर्छ। त्यसो भएको हुनाले हामीले पुष्पलालको नीतिलाई हाम्रो न बाजे न बाबु न मामा त्यसरी माने होइन नि, सही नीति भएकोले त्यसलाई मानौँ भनेको। अघि हाम्रो कामराले खड्गजीले उठाउनु भयो राष्ट्रिय एकता भने के हो? मैले भने राष्ट्रिय एकता पुष्पलालले बडो प्रष्टसँग भन्नुभएको छ कि लाखौँ लाख झोपडीको एकता राष्ट्रिय एकता हो है कमरेड। त्यसो भए हामी भ्रममा नपरौँ, हामीले खोजेको राष्ट्रिय एकता त्यही हो। हामी नेपाली जनताको एकतालाई सुदृढ बनाउन चाहन्छौँ, त्यसको लागि पार्टीको एकतालाई मजबुत बनाउन चाहन्छौँ, पार्टीलाई फुटबाट जोगाउन चाहन्छौँ, सबै मिलेर फुटबाट जोगाउँ। हामीले क्रान्तिकारी नेपाल कम्युनिस्ट पार्टी गठन हामीलाई बोलाएको थियो, मैले त्यो मञ्चबाटै भनेको थिएँ, यो पार्टीले यो माओवादी विचारधारा मान्ने पार्टीलाई कम्युनिस्ट पार्टी मान्दै मान्दैन, संशोधनवादी थियो। अब संशोधनवादी पार्टीलाई त बोलाएको होइन, त्यहाँ त क्रान्तिकारी कम्युनिस्ट पार्टीमा लाई बोलाएको। त्यही कारण धन्यवाद दिएँ मैले, हाम्रो किरण कमरेड त्यही हुनुहुन्थ्यो कि त्यो चाहिँ नभनिदिया हुन्थ्यो भन्नुभयो, बुझ्नुभयो कि हो नि त, त्यो रियालिटी हो नि। त्यस कारणले धर्मेन्द्रहरूको पार्टी क्रान्तिकारी होइन भनेर मैले भन्दै हुन्छ हो कि होइन? दस्तावेजले बोल्छ, जनताले बोल्छ, हेर्छ, यो उसको चाहिँ गजुरेलको पार्टी होइन भनेर मैले भनेर हुन्छ? हुँदैन कम। त्यो एउटा त्याग लागेर हुन्छ? हुँदैन। विचार गरौँ, छलफल गरौँ, अन्तर्क्रिया गरौँ, एकजुट हौँ। साम्राज्यवादका विरुद्ध हामी एकजुट हुनु एकदम जरुरी छ। त्यसो नगरिकन हामी अगाडि बढ्न सकिन्न। र अहिले हामीले सुरुवात पनि गरेका छौँ, हिजोकै पत्रकार सम्मेलन पनि हामीले गऱ्यौँ र हामीले सुरुवात गरेका छौँ र हाम्रो एउटा राष्ट्रिय क्रान्तिकारी मोर्चा पनि छ, त्यसमा पनि हामी आबद्ध हुन सक्छौँ। त्यसो भएको हुनाले एउटा व्यापक राष्ट्रिय संयुक्त मोर्चाको आवश्यकता छ। त्यो अहिलेको पहिलो आवश्यकता। हामी मिल्ने कुरा मिल्दै गरौँ, छलफल पनि गरौँ। अब यसमा मोर्चामा आइयो नि लुक्न पाइहाल्यो नि त, पार्टी एकता कुरा नगरौँ भने नगरौँ। त्यो पनि देख्छु मैले, पार्टी यहाँ मोर्चामा आएपछि आइहाल्यो, आफ्नो कुरा राखिहाल्यो। अब किन गरिरहनु भने एकता कुरा गर्ने र एकता कुरा छोडिदिने पनि प्रवृत्ति छ। हामीले त्यो किसिमले जान सक्यो भने मात्रै कमरेडहरू हाम्रो कार्यदिशा सही हुन्छ, जनताको विश्वास आर्जन हुन्छ। नभए हामी कुइराको काग भएर रुमलिन्छौँ र गैर कम्युनिस्ट दिशातिर लागेका कामरेडहरू जो यहाँ पनि आएर बोल्नुभयो, उहाँहरूले फेरि ठुला कुरा गरिहाल्नु, उहाँहरू लाग्नु भएको छ गैर कम्युनिस्ट दिशातर्फ, अनि कम्युनिस्टलाई चाहिँ उहाँहरूले फेरि अर्ती उपदेश दिँदै हुनुहुन्छ। यो पनि त मिल्दो कुरो भएन। सच्चा क्रान्तिकारी कम्युनिस्टको दिशातर्फ लागेर अर्ती उपदेश दिएको मान्नुहुन्थ्यो, स्वीकार्नुहुन्थ्यो, छलफलको विषय बनाउनु पर्थ्यो। आफू चाहिँ अर्कैतिर लाग्ने अनि चाहिँ यो कम्युनिस्ट पार्टीको यो भएन त्यो भएन भनेर औँल्याउनु, यो कुरो पनि गलत कुरा हो, ठिक कुरा होइन कम्युनिस्ट। त्यसो भएको हुनाले हामीले अलिकति म तपाईँहरूलाई यो आन्दोलनको विषयमा भन्न चाहन्छु। मैले अस्ति पनि भनेको थिएँ एउटा कार्यक्रममा, नेपालको मुख्य दुश्मनको कुरा आउँछ नि बेला बेला, अघि माधवजीले नै उठाइहाल्नुभयो, त्यो धेरै पटक उठाएको कुरा हो। सामाजिक साम्राज्यवाद मुख्य दुश्मन हो भनेर आयो एक नम्बर। अर्को आयो होइन अमेरिकी साम्राज्यवाद मुख्य दुश्मन हो भनेर आयो दुई नम्बर। होइन विस्तारवादी भारत मुख्य दुश्मन हो तीन नम्बर। होइन विस्तारवादी भारतको दलाल चाहिँ नेपाली काङ्ग्रेस चाहिँ मुख्य दुश्मन हो भनेर चार नम्बर। पुष्पलालजीले भन्नुभयो राजाले नेतृत्व गरेको सामन्ती अधिनायकवादी व्यवस्था नेपाली जनताको मुख्य दुश्मन हो। सबले गाली गरे पुष्पलाललाई, गद्दारका गद्दार भने ठेलीका ठेली लेखे, सम्मेलनहरूमा पारित गरे, अधिवेशनमा पारित गरे। तर आन्दोलन कता गयो कमरेड? सामाजिक साम्राज्यवादको विरोध गर्नेतिर गयो, अमेरिकी साम्राज्यवाद मुख्य दुश्मन भनेर त्यतातिर गयो, या भारतीय विस्तारवाद मुख्य दुश्मन त्यतातिर गयो? गयो त राजतन्त्रका विरुद्ध गयो, पञ्चायती व्यवस्थाका विरुद्ध गयो र त्यसमा सारा नेपाली जनता सहभागी भए। जब हामी एकजुट हुन्छौँ नेपाली जनता आउँदो रहेछ नि त, त्यो त पटक पटक आन्दोलन देखायो। अनि हामी फुट्छौँ, नेपाली जनताले निराश बनाउँछौँ, अनि जनताले हामीलाई साथ दिएन, थुकिदिन्छ भनेर हामी थुक्छ त, ठिक्क गरेर आयो जनताले, हामीले थुक्नै पर्ने। त्यसकारण हामी ठिक दिशामा उभियौँ, हामी ठिक दिशामा उभियौँ भने जनताले सहयोग गर्छ, समर्थन गर्छ, लागि पर्छ, गोली थाप्छ। त्यो चाहिँ हाम्रो 36 सालको, 46 सालको, 63 सालको आन्दोलनले, माओवादी जनयुद्धले प्रष्ट देखाएको छ। अब यो कुरा चाहिँ नमान्ने अनि आफ्नो आफ्नो डम्फु बजाउने, अनि मेरो यो शब्दमा चाहिँ एकता गर्नु मिलेन, म त एकता गर्ने एकदम कसिएर आएको भएन। यो किसिमले जनतालाई अल्मल्याउने, कार्यकर्तालाई अल्मल्याउने र कम्युनिस्ट आन्दोलनलाई धोका दिने काम नगरौँ कमरेडहरू। अन्त्यमा फेरि पनि म तपाईँहरू सबै आएर आफ्नो विचारहरू राख्नुभयो, महत्त्वपूर्ण विचारहरू राख्नु भएको छ, छलफल गर्ने कुरा पनि छ त्यसमा, र एकता गर्ने कुरा पनि छ, संयुक्त मोर्चा बनाउने कुरा पनि छ, नभए पनि कार्यगत एकता गर्ने कुरा पनि छ। यी सबै कुराको लागि धेरै धेरै धन्यवाद दिँदै यस्ता कार्यक्रमहरू फेरि पनि हामीले गर्नुपर्छ। तपाईँ हामी सबै मिलेर एकजुट हौँ, अघि बढाउँ भन्दै सबैलाई लाल सलाम गर्दै आएर यति बेरसम्म सुनिदिनु भएकोमा सबै कमरेडहरू, मित्रहरू, हाम्रा आफन्त मित्रहरू, जनहरू सबैमा चाहिँ धन्यवाद दिँदै आजको यो आदान प्रदानको कार्यक्रम, शुभकामना आदान प्रदानको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद। लाल सलाम।